आजको यो खोटाङ समाज हङकङले आयोजना गरेको देउसी भैलोमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिहरू लगायत यस देउसी भैलो कार्यक्रमलाई सफल पार्नका निम्ति आइदिनुभएका हाम्रा खोटाङका सम्पूर्ण ममतारी महानुभावहरू, सर्वप्रथम त म यही खोटाङ समाजका साधारण सदस्य जयन्ती राईको तर्फबाट नमस्ते। अनि साथै 2079 सालको देउसी भैलो अथवा दसैँ अथवा तिहारको अग्रिम अथवा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त आजको कार्यक्रममा विशेष त हाम्रा सचिवहरू अनि उपसचिवहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न कारणले कसै चाहिँ आफ्नो व्यस्तताका कारण नेपाल जानुभएको कारणले गर्दा उहाँहरू नहुनुभएकोले गर्दा मैले यहाँ काम चलाउको रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। मुख्यतः हाम्रो खोटाङ मेरो प्राण, एकता हो हाम्रो शान, यस नाराका साथ यो आजको हुन गइरहेको खोटाङ समाजको देउसी भैलोमा, यो 79 सालको देउसी भैलोमा न्यू चौतारी रेस्टुरेन्टमा हुन गएको यो देउसी भैलोको सफलताका निम्ति पालिदिनु भएको सम्पूर्ण तपाईँ महानुभावहरूलाई स्वागत गर्दै सर्वप्रथम म यस कार्यक्रमलाई हाम्रो खोटाङ समाजको अध्यक्ष नि भूपानी गुरुङज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यही क्रममा उपस्थित हुनुभएका म अतिथिज्यूहरूलाई यहाँ आसन ग्रहणको निम्ति यहाँ आग्रह गर्न चाहन्छु। अतिथि किराँत राई चामलिङ खामतिमका अध्यक्ष कल्पना राईज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कोयुकिमका अध्यक्ष
अगाडि
प्रकाश कोही राईज्यूलाई पनि यहाँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई चामलिङ खामतिमका सल्लाहकार प्रितम राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किराँत राई याएखाका संरक्षक सदस्य अथवा खोटाङ समाजका सल्लाहकार ज्यू रजिन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि।
अगाडि जानु न सर। ए
आसन ग्रहणकै क्रममा खोटाङ समाज हङकङका सल्लाहकार अधिराज राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, म चाहिँ यतै बिजी भन्छ। हुन्छ, होइन म ठिक छ, अरूको भयो, ऊ चाहिँ लगाइदिनु भइहाल्छ।
आसन ग्रहणकै क्रममा खोटाङ समाज हङकङका
म खिच्छु।
सल्लाहकारज्यू मणिराज राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सानो मान्छे त अटिन्छ।
अनि
सानो मान्छे त धन्यवाद, ह्याप्पी तिहार।
शाखाका सदस्य अथवा चामलिङ खामाङका सल्लाहकार पवित्र राईज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लागि स्वागत भाषणको आवश्यकता भएकोले गर्दा मैले स्वागत भाषण गरिदिनु हुन खोटाङ समाजका उपाध्यक्ष प्याङ किराँत राईज्यूलाई अगाडि आएर आफ्नो स्वागत भाषण अथवा स्वागत मन्तव्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो संस्थाका खोटाङ समाज हङकङका अध्यक्षज्यू, उपस्थित हाम्रा पाहुनाहरू, किराँत राई भाषिक संस्थाका अध्यक्ष चामलिङ खामाङका अध्यक्ष कल्पना चामलिङ राई, अनि सोदेल कोयु कोही किमका अध्यक्ष प्रकाश राईज्यू, अनि हाम्रा सल्लाहकार खोटाङ समाज हङकङका सल्लाहकारज्यूहरू, हाम्रो खोटाङ समाज हङकङको देउसे भैलो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको यहाँहरू सबैलाई शुभकामना स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ज्ञापन गर्न चाहन्छु। अहिले भर्खरै मैले देखिरहेको छु हाम्रा वरिष्ठ अथवा खोटाङ समाजका भूप अध्यक्ष अहिलेका सल्लाहकारज्यू टिकाकोही राईज्यूलाई अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अस्ति त कानमै देखेको थिएँ, टाउको पनि कानमै, टाउको पनि सबै नुनै भएको।
हाम्रो आसनको क्रम करिब करिब सिद्धिएको छ। अब हाम्रो यस शुभ दीपावलीको उपलक्ष्यमा आफ्नो स्वागत अथवा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सर्वप्रथम शुभकामनाको क्रममा खोटाङ किराँत राई न्यायखाका सल्लाहकार ब्रजेन राईज्यूलाई आफ्नो स्वागत मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
सम्बोधन गर्न गइरहेको छु, यहाँहरूले अन्यथा नमान्नुहोला। र यस कार्यक्रमका अध्यक्ष महोदय र सबैलाई म सम्बोधन गर्न सकिनँ, किनभने यहाँ हामी जति पनि छौँ हामी आमन्त्रित यो हाम्रो खोटाङ समाज देउसी भैले कार्यक्रममा आयोजित हामी सबै नै हामी आमन्त्रित छौँ। र सबभन्दा पहिले हामी यो लामो समय पछाडि हामी यहाँ भेला भएका छौँ। हामीलाई यो एउटा कोभिड-19ले हाम्रो आर्थिक एउटा भौतिक रूपमा हामीलाई सम्पूर्ण यो वर्ल्ड वाइड रूपमै थिलथिलो पारिरहेको अवस्थामा हामी आज यो अलिकति रिलिफ भएको बेलामा हामी एकजुट भएर अलिकति हाम्रो सम्बन्धलाई रिन्यू गर्ने मौका पाएको अवस्थामा हामी यहाँ भेट भएका छौँ। र यस अवस्थामा म यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण हामी हाम्रै आफ्ना खोटाङकै दाजुभाइ तथा दिदीबहिनीहरू र आमन्त्रित हाम्रै सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र हामीलाई यस कार्यक्रममा अत्यन्तै मिठो पकाउने चिजहरू खुवाएर हामीलाई यस ठाउँमा आज रमाइलो गर्ने अवसर दिनुभएका आदरणीय यस नयाँ पेजका न्यू चौतारीका आदरणीय सम्पूर्ण परिवारहरूमा म हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो दीपावली देउसी भैलो 2079 सालको पावन अवसरमा म यहाँहरू सम्पूर्णलाई यहाँहरूको आर्थिक, सामाजिक हरेक कुराहरू को चाहिँ अलिअलि जाँड खाइहाल्यो अगाडि है। अब भन्दाखेरि सम्पूर्ण सबैको स्वास्थ्य सुस्वास्थ्यको कामना, यहाँहरूको हरेक जीवन प्रगतिको शुभकामना, यहाँहरूको हरेक स्टेपहरू, यहाँहरूले हरेक चाल्ने कदमहरू चाहिँ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय खोटाङ। हामी सबै
जुम्लेखा,
सफल रहौँ, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
संरक्षक सदस्य तथा खोटाङ समाज हङकङका सल्लाहकार रजनी राईज्यूलाई। अहिले भर्खरै हाम्रा मणिराज भाइले जानकारी गराएअनुसार उहाँ चाहिँ मात्रै खोटाङ समाजको तर्फबाट मात्रै नभएर किराँत राई साम्पाङ जुम्लेखाको तर्फबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
जुम्लेखाबाट आशीर्वाद आउँदैन है फेरि।
साथै साम्पाङ जुम्लेखालाई पनि यहाँबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब मन्तव्यकै क्रममा अथवा शुभकामना दिने क्रममा किराँत राई चामलिङ खामातिमको अध्यक्ष कल्पना राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई देउसे भैलो कार्यक्रमको शुभकामना भन्दै आजको यस देउसे भैलो कार्यक्रमको अध्यक्षज्यू र हाम्रा सम्पूर्ण यस अतिथि गरिरहनुभएका हाम्रा कोही फुलका दाई र रबिन भाइ, किराँत राई याखाका संरक्षण रबिन राईज्यू, चामलिङ समिति हङकङका संरक्षण पितम्बर राईज्यू र यसरी खोटाङ समाजका सल्लाहकार टिका राईज्यू र चामलिङ खामातिमी हङकङका सल्लाहकार पवित्र राईज्यू र सुन्देव मणि भाइ चाहिँ केबाट आउनु भएको ए खोटाङ समाज साम्पाङ जुम्लेखाबाट प्रतिनिधि गरिरहनु भएको मणिराज राईज्यू र सम्पूर्णलाई मेरो नमस्कार र गइसकेको दसैँ तिहारको शुभकामना र आजको यस दीपावलीले हामी सबैलाई 2070 सालको
79। ए नेपाली चाहिँ बिर्सिनै सकियो खास।
69 सालको हामीलाई सबैलाई शुभकामना भन्दै आजको यस सानो मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय खोटाङ, जय खोटाङ।
सन् 2022 लेख्दै हुन।
धन्यवाद। चामलिङ खामातिमका अध्यक्ष कल्पना राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिसक्नुभयो। अब मन्तव्यकै क्रममा खोटाङ समाजका सल्लाहकार अधिराज राईज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस देउसी भैलो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका खोटाङ समाजका अध्यक्षज्यू, ड्यासमा बस्नुभएका हाम्रा अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका तपाईँहरू सम्पूर्ण खोटाङ्गे र गैर खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र खोटाङ समाज हङकङको सल्लाहकारको तर्फबाट यहाँहरू सबैलाई स्वागत, साथै देउसी भैलोको शुभकामना पनि दिन चाहन्छु। र यसो गर्दै समय पनि अलिक घर्किसकेको छ। अब यस पछाडि हाम्रो फेरि देउसी पनि हुने नै छ, नाचगान पनि हुने नै छ, त्यही भएर मैले लामो समय लिइनँ। यसरी नै अब यो कोरोनाको बहाना नगरौँ। अब तपाईँ हामी चाहिँ यसो पहिला जस्तै सक्रिय रूपमा भेटघाट गर्ने, आफ्नो कार्यक्रमहरू गर्नेतिर पनि हामी सबैले सोचौँ। जस्तै अहिले देशमा यत्रो जति हुनुहुन्छ तपाईँहरूले सिङ्गो सिङ्गो संस्थाहरू हाँकिराख्नु भएको छ, समाज समुदाय हाँक्नु भएको छ। अब चाहिँ 2 वर्ष भयो तपाईँ हामी खाली गुफा बसेको, अब बाहिर बस्नु, यसरी नै भेटघाट पनि गरौँ भन्दै फेरि पनि मेरो तपाईँहरू सबैलाई देउसी भैलोको शुभकामना, तिहारको शुभकामना भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। कोही कोही किमका अध्यक्ष प्रकाश कोही राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजका यस कार्यक्रमका अध्यक्षता आसन ग्रहण गर्नु र आज यस कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण हाम्रा खोटाङका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु।
15 दिन एक महिना अगाडि खोलेको 3 तारिकबाट खोल्यो, आज त सबै तिहार सकिन्छ।
र म एकचोटि फेरि मलाई पनि आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। खोटाङ समाजले आजको दिनसम्म आइपुग्दाखेरि हरेक वर्ष यसरी नै कार्यक्रम देउसी भैलो कार्यक्रम गरेर हामी विभिन्न पेसामा रहेका आफ्ना आफ्ना कर्मक्षेत्रमा रहेर व्यस्त जीवनका बावजुद पनि यसरी खोटाङ समाजको कार्यक्रमले गर्दाखेरि हामी एक ठाउँमा उभिन सफल भएका छौँ। र खोटाङ समाजले जति पनि गरेका कार्यहरू एकदम सराहनीय छ र समाजको लागि एकदम ठुलो साथ सहयोग पनि खोटाङ समाजले पुर्याउँदै आइरहेको कुरा हामीलाई जगजाहेर छ। र म यो भन्न चाहन्छु कि विगतका दिनमा जसरी खोटाङ समाजले यसरी कार्यक्रम आयोजना गरेर हामी खोटाङ्गीहरूलाई एकजुट पारेर यसरी एक दिन भए पनि शुभकामना आदान प्रदानका साथसाथै देउसीको आयोजना गरी हामीलाई ठाउँ उभ्याउन सफल र भव्यताका साथ कार्यक्रम सफल गर्न सकिरहनु भएको छ। आगामी वर्षहरूमा पनि यसरी नै कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्दै जान सकुन् खोटाङ समाजले भन्ने शुभेच्छा प्रकट गर्दै मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरा शुभकामना सन्देश अन्त गर्न चाहन्छु। धन्यवाद। जय खोटाङ।
धन्यवाद। कोही कोही किमका अध्यक्ष प्रकाश राईज्यू आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नुभयो। अब शुभकामनाकै क्रममा खोटाङ समाजका सल्लाहकार अथवा किराँत साम्पाङ राई जुम्लेखाका प्रतिनिधि मणि साम्पाङ राईज्यूलाई आफ्नो केही शब्द राखेर शुभकामना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज खोटाङ समाज हङकङको देउसी कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, हाम्रो किरा संरक्षक कमिटीका प्रमुख राजन राईज्यू अनि भाषिक संस्थाका अध्यक्षज्यूहरू, विभिन्न प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आजको यस कार्यक्रममा मेरो खोटाङ मेरो प्राण एकाताहो हाम्रो शान भन्ने हाम्रो एउटा नारासहित, जीवन्त यो नारासहित हामी सालै पछि यसरी नै देउसी भैलो कार्यक्रम गर्दै आएका छौँ। र यो विगतका केही वर्ष कोभिडले गर्दाखेरि भेटघाट नभएको थियो, तर आजको उपस्थिति हेर्दाखेरि अलिकति दुःख दुःख लागेको जस्तो लागिरहेछ। कार्य समितिहरू पनि सबै उपस्थित भएको छैन, तर कार्यक्रम जुधेर पनि होला। तर आशा गरौँ यो अब उपरान्त भव्य रूपमा कार्यक्रमहरू गर्नुहुनेछ भन्ने यो कार्य समितिहरूलाई म अनुरोध गर्न चाहन्छु। म आफै पनि सल्लाहकार छु। यसो भन्दै म सल्लाहकारको हैसियतले र जुम्लेखाको तर्फबाट यो सालको दीपावली सभ्य भव्य रूपमा सफल रहोस् र उत्तरोत्तर प्रगतिको कामना रहिरहोस् भन्दै शुभकामना मन्तव्य टक्राउन चाहन्छु। धन्यवाद। जय भोटाङ।
धन्यवाद खानीराज राईज्यू। अब शुभकामनाकै क्रममा खोटाङ समाज हङकङका सल्लाहकारज्यू अथवा भोकु अध्यक्ष टिका कोही राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो देउसी भैलो कार्यक्रमका के भनौँ, अब खोटाङ समाज हङकङका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, सल्लाहकार, हाम्रो खोटाङ समाज हङकङका सल्लाहकारज्यूहरू, खोटाङ समाज हङकङका कार्य समितिभित्रका दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा यो तिहारको शुभकामना दिन चाहन्छु। म अलिकति टाइम लिन्छु कि जस्तो लाग्यो, त्यसको लागि अहिले नै माफी चाहन्छु, किनकि खोटाङ समाज हङकङको देउसी भैलोको इतिहासमा नै सायद यति थोरै उपस्थित भएको जस्तो लाग्यो। म हेर्दैछु सायद कार्य समितिका पदाधिकारीज्यूहरू पनि सदस्यज्यूहरू पनि पुरा हुनुहुन्न यहाँ। दुःख साथ भन्नुपर्दाखेरि साँच्चै दुःख लाग्यो, यस्तो कार्यक्रम हाम्रो भएको थिएन र नहोस् पनि भन्न चाहन्छु। खोटाङ समाज हङकङमा आबद्ध कार्य समितिभित्र मात्रै पनि हामी टन्नै छौँ। खोटाङ्गीहरू त हङकङमा हामी हजारौँ छौँ, हजारौँको सङ्ख्यामा छौँ। मैले ऊ बेला पनि भनेको थिएँ अधिवेशनको बेला, यो नयाँ टिम यस्तो राम्रो टिम बनेको छ, केही गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ, हामीले गर्न नसकेको कामहरू गर्नुहुन्छ भनेर मैले त्यतिखेर पनि खुसी तपाईँहरूसँग बाँडेको थिएँ। अझै पनि केही समय बितेको छैन, तपाईँहरू अलिकति स्वचालित हुनुहोस्, निन्द्राबाट बाहिर आउनुहोस् भन्न चाहन्छु यो टिमलाई। मैले अघि पनि भने, अब हाम्रो खोटाङ समाज हङकङको जुनै पनि कार्यक्रममा यति थोरै, यति न्यून उपस्थिति कहिले पनि मैले देखेको थिइनँ। र अर्को कुरो, आज हाम्रो कार्यक्रम जुत्न नहुने थियो। बाक्सिला सेरोफेरो पनि खोटाङ्गीहरू नै हो, हामी पनि बाक्सिला सेरोफेरोमा पर्छौँ। उता बाक्सिला सेरोफेरोको पनि देउसी भैलो रहेछ, म त्यहाँ सकाएर यहाँ आएको, बरु यहाँभन्दा धेरै भेला त्यहाँ छ। यो कस्तो सङ्केत हो मैले बुझ्न सकेको छैन। म यति भन्न चाहन्छु कि हाम्रो खोटाङ समाज हङकङलाई सुत्न नदिउँ। हाम्रो आँखाले देखेसम्म, हामी जिएसम्म खोटाङ समाज सधैँ अघि बढिरहोस् भन्न चाहन्छु। हुन त कोरोनाको न्युले हो, योभन्दा गएको वर्षहरूमा कुनै कार्यक्रम हुन सकेन, तर अब त पुरै खुलिसकेको छ। र म यहीँबाट भन्न चाहन्छु खोटाङ समाज हङकङको अहिलेको नयाँ टिमलाई वार्षिकी मनाउन भ्याइन्छ होला, अर्को महिनादेखि त बिबिकी स्पोर्ट पनि खुल्दैछ। अब त्यो नखुल्दाखेरि पनि ठिकै थियो, हामीले पैदल यात्रा राखेर भए पनि मनाइराखेकै थियौँ। गर्नुहोस्, मबाट हुने साथ सहयोग जहिले पनि हुने नै छ खोटाङ समाज हङकङलाई। र अर्को कुरो मलाई यो पनि भन्न मन लाग्यो कि खोटाङ समाज हङकङमा अहिलेसम्म बसेर काम गरिसक्नुभएका विभिन्न पदका पदाधिकारीहरू, सदस्यज्यूहरू यस्तो कार्यक्रममा कम्तीमा त भेला हुनुपर्छ, उहाँहरू पनि आउनुपर्छ।
चिठी नै काट्नुपर्छ भन्ने छैन, उहाँहरूले थाहा भएपछि आउनुपर्छ। समाजमा बसिसकेपछि समाजबाट मैले के पाउँछु होइन, समाजलाई म के दिन सक्छु भनेर लाग्नु, निस्वार्थ भावनाले लाग्नुपर्छ। मलाई लाग्छ ती आज नआउनेहरू सबै स्वार्थीहरू हुन्, जो जो खोटाङ समाज हङकङमा बसेर काम गरिसकेका छन्, तर यस्तो कार्यक्रममा भेला नआउनु भनेको उहाँहरू स्वार्थी हुनुहुन्छ। म सिधै भन्छु, मसँग आएर फेस टु फेस कुरा गर्दा हुन्छ। यस्तो यस्तो यो आजको कार्यक्रम हेर्नुहोस्, हामी एक लाइन छप्पा छौँ, यताबाट फोटो खिचेको छ, हामी लाइनै छौँ, यताबाट खिच्यो भने भङ्गै छ। यो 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 त होइन नि त। एउटा जिल्लाभित्रको एउटा क्षेत्रीय संस्थाको कार्यक्रममा यस्तो हुनु भनेको के हो? यो वाङ्गै त छ त, को छ यहाँ? मैले भने कार्य समितिको पनि पुरा छैन मान्छे। यस्तो हुनुहुन्न थियो र भइगयो, अब ठिकै छ। अब अर्को साल अलिकति राम्रो गरौँ, अर्को सालभन्दा अगाडि अब फेरि कार्यक्रम गरिन्छ नै होला, त्यो कार्यक्रममा भव्य रूपमा हामी भेला हौँ। तर भेला गराउनुमा अध्यक्षको मात्रै होइन, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव सबै तपाईँहरू जो जो हुनुहुन्छ सदस्यज्यूहरू, तपाईँहरूको पनि ठुलो हात हुन्छ योमा, अधिकार बराबरी हुन्छ। तपाईँहरूले यो कुरा सोच्नु होला। फेरि फेरि अर्को कार्यक्रम गर्नुभयो भने यस्तै खालको भेला भयो भने म त्यतिखेर फेरि थप जवाब म दिनेछु। यति भन्दै फेरि पनि यहाँहरूलाई उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै फेरि पनि यो तिहारको शुभकामना बाँड्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय खोटाङ।
शुभकामनाकै क्रममा हाम्रो सल्लाहकारज्यूले हामीलाई एकदमै राम्रो सजेसन दिएर जानुभयो। हुन पनि हामी खोटाङ समाजका कार्य समिति नै यहाँ उपस्थित नहुनु भनेको अलिक दुःखकै कुरा हो। यो अब यो देउसीकै लाइभ हेरिरहनु भएको छ भने अथवा हाम्रो यो उहाँले दिनुभएको सजेसन उहाँहरूको कानहरूमा परोस् अनि हामी आउँदो दिनहरूमा यसरी साह्रै न्यून तरिकाले यस्तो देउसी गर्न नपरोस् भन्न चाहन्छु म पनि। अनि हामी हुन त कार्य समितिकै कमी कमजोरी हुनुले हो अथवा कुनै कारणले अथवा कुनै कामको व्यस्तता, अरू कार्यक्रमको अब जुधाइको कारणले गर्दा पनि सायद उपस्थित हुन नसक्नु भएको होला। आउँदो दिनहरूमा सबैजनाले एकजुट भएर हामी यसरी कार्यक्रमहरू गर्दा सफल बनाउन सकौँ भन्न चाहन्छु म पनि। अब शुभकामना क्रममा चामलिङ खामतिमका सल्लाहकार पितम्बर राईज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य दिएर यहाँ हाम्रो कार्यक्रमलाई शुभकामना गरिदिनु हुनको लागि म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका भाउजू। मेरो खोटाङ मेरो प्राण, एकता हाम्रो शान, यो हाम्रो खोटाङको एउटा स्लोगन हो। साँच्चै राम्रो छ। एकता हाम्रो एउटा शान नै हो, तर पनि हामी कहिलेकाहीँ प्राविधिक रूपमा हामी एकता हुन नसकौँला, तरै पनि हामी एकता हौँ भन्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण खोटाङ्गे गैर खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनीहरूमा यो तिहारको 2079 सालको तिहारको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। हाम्रो सल्लाहकार अथवा भोपो अध्यक्षज्यूले जे कुरा भनेर जानुभयो, मैले भन्नु खोजेको पनि त्यही नै हो, उहाँलाई म सपोर्ट गर्न चाहन्छु। तरै पनि अब हरेक कुराहरू भने जस्तो हुँदैन। कार्य समितिलाई मात्रै दोष लगाउने अथवा यहाँको उहाँहरूलाई मात्रै दोष लगाउने भन्दा पनि हाम्रो पनि केही कमी कमजोरी होला। हामी पनि खोटाङ्गै नै भएको हुनाले हामी कार्य समितिमै रहनुपर्छ भन्ने छैन, हामीले पनि गर्न सकिन्छ, गर्न हामीले पनि सकिन होला। तरै पनि अब म आज चाँडै घर जाउँ भन्ने मलाई सोचेर आएको थिएँ। घरको एउटा आफ्नो समस्या छ, तरै पनि म आज यहाँ खोटाङ्गेहरूको अनुहार देख्दा र हाम्रो दाजुभाइ सबै भेला भएको देख्दाखेरि मलाई हिँड्न मन लागेन। र अर्को कुरो, हामी खोटाङले हामीले कार्यक्रम गर्दै आइरहेको हाइकिङ थियो। हामीले ग्रुपमा अलिअलि झस्काउँदै पनि गएको थियौँ, हाम्रो हाइकिङ कता गयो कता गयो भन्दै, त्यो पनि हुन सकेन, आफ्नै समस्या होला। हामी खोटाङको हाइकिङमा हामीले भुइँ फुटिन्जेल पनि नाचेको हौँ, उफ्रेका हौँ, यति रमाइलो हुन्थ्यो। हामी 100जना करिब करिब भेला हुन्थ्यौँ, कहिलेकाहीँ 50भन्दा माथि नै हुन्थ्यौँ। त्यो कार्यक्रम पनि हुन सकेन। जति नै कोरोना लागे पनि हामीले हाइकिङ चाहिँ गर्दाखेरि फरक पर्दैन थियो, त्यो पनि हुन सकेन। एउटा होला अब खोटाङको कार्य समितिहरूले चाहिँ घोषणा गर्नु सकेन। यदि खोटाङको कार्य समितिले हाइकिङको कार्यक्रम राखिदिएको हो भने सबैजना चाहिँ जाने नै थियो र खोटाङ समाज अथवा हामी खोटाङ्गेहरू सबै भेला भइन्थ्यो भन्ने मलाई लाग्छ। तरै पनि केही छैन, अझै पनि केही बिग्रिएको छैन, हामी अझै पनि छँदैछौँ। हो, कहिलेकाहीँ हिँड्दै जाँदा, कार्यक्रम गर्दै जाँदा, कहिलेकाहीँ आफ्नो एउटा कार्य समितिलाई अगाडि बढाउँदै जाँदाखेरि यस्तै हुँदै जान्छ। हरेक संस्थाहरूको यो अवस्थाहरू हामीले देखेको छौँ। म चामलिङ खामातीमा धेरै बसेको छु र याए खामा पनि बसेको छु। याए खाले गरेको देउसी भैलोमा हामी यति पनि भेला भएको थियौँ नरहाङ राई अध्यक्ष हुँदा। त्यति बेला हाम्रो यो रेस्टुरेन्टको पैसा पनि तिर्नु पुगेको थिएन। हाम्रो चामलिङको पनि त्यस्तै थियो। कहिलेकाहीँ यस्तै हुन जान्छ। यसमा हामीले कसैले पनि सानो मन नगरौँ। अब यहाँदेखि उताको हाम्रो आउने कार्यक्रमहरूलाई चाहिँ हामीले खोटाङलाई कसरी हामीले माथि लाने, हामी सबै कसरी भेला हुने भनेर सोचौँ भन्दै म यो देउसी भैलो कार्यक्रम 2079 सालको शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद चामलिङ खामतिङको सल्लाहकार प्रचण्ड राई भाइलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगेको छौँ। अब म पनि यहाँबाट बिदा हुन चाहन्छु। मुख्यतः यो हाम्रो नारा मेरो खोटाङ मेरो प्राण एकता हो हाम्रो शान, यो नारालाई हामीले जसरी यहाँ नाराको रूपमा प्रयोग गरेको छौँ, हामीले यसरी नै एकबद्ध भएर हामी खोटाङ्गेहरू अगाडि बढौँ। अझै पनि हामी उठ्यौँ भने हामी पक्का पनि एउटा केही गर्न सक्ने हामीसँग हिम्मत छ। हाम्रो इतिहासमा हेर्ने भने पनि हाम्रो खोटाङ चाहिँ एकदमै पुरानो संस्था, मलाई लाग्छ 25 वर्ष पुरानो संस्था यो, 25 वर्ष अगाडि गठन भएको संस्था। जुन दिन हामीले गठन भएको दिन हामी नि त्यो गठन भएको ठाउँमा गएको अहिले जस्तो लाग्छ मलाई, तर 25 वर्ष बितेछ। यो 25 वर्षको अन्तरालमा खोटाङले धेरै काम गरेको छ र आउने दिनहरूमा पनि अझै गर्नेछ भन्दै यो शुभ दीपावलीको पावन अवसरमा म तपाईँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमको अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीमा यो 2079 सालको दिवालीको शुभकामना व्यक्त गर्दै तपाईँ सम्पूर्ण अथवा हामी सम्पूर्ण खोटाङ्गेलाई आउने दिनहरूमा अब सुख शान्ति समृद्धि मिलोस्, प्रगतिले चुमोस् अनि स्वस्थ रहौँ, मस्त रहौँ भन्ने शुभकामना व्यक्त गर्दै म यस कार्यक्रमका अध्यक्ष निक भोतानेज्यूलाई सभासदन गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। र यस पछाडि लगतै हाम्रो साम्पाङ जम्नेखाका प्रतिनिधि मणि भाइलाई पनि देउसी भैलो भट्टाएर यहाँ देउसी कार्यक्रम सफल पार्न लागि अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कहाँ भाषिक नेता कसलाई लाउने हौ?
सल्लाहकार हो नि हाम्रो।
उसले यहाँको उसले पो गर्नु पऱ्यो त, कार्य समितिबाटै गर्नु।
नमस्कार सल्लाहकारज्यू, हाम्रो विभिन्न सङ्घ संस्थाहरू भाषा संस्थाबाट आउनुभएका प्रतिनिधि अध्यक्षज्यूहरूलाई अनि साथै मेरो हाम्रो खोटाङका सदस्यज्यूहरू, सर्वप्रथम त ह्याप्पी तिहारको शुभकामना। अब हामीले अलिक सायद कार्यक्रम गर्न अलिक ढिलो भयो अथवा के भयो भनेर हामीले दुई तिन ठाउँ बाहिर ठुलै गरौँ भनेर सोचेको एक दुई ठाउँ बुकिङ गर्नु खोजेको ठाउँ पाएन, ढिलो पायौँ। योभन्दा पछि नोभेम्बरमा मात्रै थियो, त्यो भएर हामीले ढिलो गर्न चाहेनौँ र हामीले जसरी हुन्छ गरौँ भन्ने एउटा निर्णय गरेर कार्य समितिले हामीले गरेको थियौँ।
र हामीले धेरै हाम्रो प्रचार प्रसार गर्नु पनि कम गऱ्यौँ कि जस्तो लाग्यो मलाई, किनकि तर हामीले प्रायः ठिकै टाइममा गरेको छैन, 2 हप्ताभित्र, 2 हप्ता भनेको त ठिकै हो। तर कति आज यहाँ उपस्थित नहुन सक्ने कति साथीभाइहरू अथवा हाम्रो सल्लाहकार धेरै हुन्छ, उहाँहरूले हामीलाई फोन मार्फत अथवा जानकारी मेसेज मार्फत जानकारी त दिनुभएको छ। उहाँहरू नआए पनि उहाँहरूले दक्षिणाहरू चाहिँ पठाइदिनु भएको छ होइन। त्यसलाई पनि हामीले एउटा खुसीको कुरा मानौँ। अनि यस्तै हाम्रो योभन्दा अगाडि पनि हाम्रो जति पनि अब सल्लाहकारज्यूहरू प्रतिनिधिज्यूहरूले बोल्नुभयो, उहाँहरूले धेरै कुराहरू राम्रो बोल्नु भएको छ। स्पेसली आज मैले भन्नु र हाम्रो भूप अध्यक्ष टिका दाइले भनेको कुरा चाहिँ कति कुरो चाहिँ मैले भन्नु खोजिरहेको कुरा नि उहाँले भनिदिनु भयो कि अब मलाई धेरै अलिक हल्का पनि भयो, मैले भन्नु पनि परेन। वास्तव भन्दाखेरि हाम्रै अब कार्य समितिको साथीहरू नै धेरै आज आएको छैन, तर सचिव नेपाल गएको छ होइन, शुभ सचिव बिरामी हुनुहुन्छ, उहाँ आउनु सक्नुहुन्न, उहाँलाई बोलाउनु पनि नमिल्ने, अहिले अलिक बिरामी भएको हुन्छ, अब जबरजस्ती बोलाउनु भएन। र अरू कार्य समिति साथीहरू चाहिँ एक दुईजना चाहिँ कन्ट्याक्ट लिस्ट जस्तै नै छ। हामीले ग्रुपमा हाम्रो कार्य समिति ग्रुपमा कुरा गर्दा पनि उहाँहरूले सिन मात्रै गर्नुहुन्छ, तर केही रिप्लाई दिनुहुन्न होइन, किन हो थाहा भएन। त्यो चाहिँ अब त्यो हाम्रो कार्य समितिको कुरो हो, त्यो पछि हामी त्यो उतै सल्टाउँला, कुरा गरौँला। आज तिहारको दिनमा धेरै कुरा अब के गरिराख्नु होइन, अब हामी समय पनि धेरै लामो भइसक्यो, अब एकछिन हामी 1-2 घन्टा रमाइलो गर्छौँ होइन। जे जो हामी जति हेर्छौँ त्यतिले रमाइलो गरौँ। प्लस आज चाहिँ अघि उहाँले पनि भन्नुभयो टिका दाइले, बाक्सिला सेरोफेरोले चाहिँ आज प्रोग्राम जुधाइदियो मेन कुरो, त्यहाँ कति को को आयो त्यो चाहिँ ग्रुपमा म पनि छु होइन, मैले पनि लिस्ट हेरिरहेको छु, तर नजुधाएको हुन्थ्यो भन्ने मेरो आशय थियो, तर उहाँहरूले जुधाइदिनु भयो। उहाँहरूले प्रोग्राम कन्फर्म नगर्दा नै हाम्रो कार्य समितिको निर्णय चाहिँ हामीले यो ब्यानर चाहिँ उहाँ पोस्ट गरिसकेको थियौँ हामीले होइन। तर केही छैन, हाम्रो नआए पनि जस हामीलाई अब खबर गर्नुभएको छ। त्यति चाहिँ भन्दै म आजको यो देउसी भैलो कार्यक्रममा यहीँबाट सुरु गर्न चाहन्छु। भट्टाउनुको लागि मणि दाइले म रेडी हुनु भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो मादल त्यहाँ पर थियो, मादल ल्याएर भट्टाएर आजको देउसी सुरु गरौँ, रमाइलो गरौँ। जति छौँ हामी थोरै छौँ, आज भए पनि जति हामी खुसी हुन सिकौँ होइन। अर्को आउने सालमा अब रमाइलो गरौँला। अनि त्यस्तै नोभेम्बर 3बाट अब बाली बिबिक्यू सुरु हुँदैछ, अस्ति न्युज आइसक्यो। अब नोभेम्बर, डिसेम्बर, जनवरी हामीसँग 3 महिना छ यो कार्य समितिको, त्योभित्र हामीले एउटा कार्यक्रम गर्दैछौँ र हामी रमाइलो गर्छौँ। त्यतिखेर ठुलो कार्यक्रम गरौँला, हामी भेटौँला त्यतिखेर। र अनि पैदल यात्राको बारेमा चाहिँ पहिला हामीले एकचोटि प्याङचोकलाई जाने भनेर हामीले तयार गरेको थियौँ कार्य समितिभित्र, तर त्यसको 2 दिनभित्र गभर्मेन्टले रोक लगाइदियो। त्यो भएर हामीले त्यसलाई त्यत्तिकै थपिरहेको थियौँ। हामीले ब्यानर पनि रेडी गरिसकेको थियौँ, तर त्यो गभर्मेन्टले नै अब नदिएपछि हामीले जानु मिलेन, त्यो भएर त्यतिकै क्यान्सल भयो। अब यो नोभेम्बर पछि छ, नोभेम्बर, डिसेम्बर, जनवरी यो भित्रमा हामी एउटा खोटाङ्गीहरूको भेला गरेर बाहिर भेटघाट गरौँला भन्दै आजको देउसी भैलो म सुरु गर्नुको लागि चाहिँ हाम्रो सल्लाहकार मणि दाईलाई म निम्ताउन चाहन्छु अगाडि। दाई मादल बजाएर सुरु गरौँ है त आजको देउसी।
नजान्ने मान्छेले लाउनु भयो, फेरि लगाएको काम चाहिँ म गर्ने बानी छ कि।
ल हामी सुरु गरौँ।
झिलिमिली झिलिमिली तिमी भन न। ए तेरिका
ए झिलिमिली झिलिमिली
कता घुमाउने
बजाउने कि तपाईँ?
फुलको झिलिमिली।
चाहिँ हाल्नुपर्ने होला नि त, हाल्नु त घुम्ने चाहिँ कता हो?
अहिले चाहिँ यति गरौँ, अब घुम्नु चाहिँ ठाउँ मिलाउनु अलिक टेबल मिलाउनु छ हामीले। अब सुरु भइहाल्यो। हाम्रो भूप अध्यक्षबाट दुई शब्द भट्टाइदिनुहुन्छ अनुरोध गर्दछु।
होइन, यता यता सल्लाह।
अन्त मादल ल मादल बजाउने एकजनाले। झिलिमिली झिलिमिली है के पो झिलिमिली, ए तिहारको झिलिमिली, ए नैहारको झिलिमिली। बजाउनु ल, म बजाउँछु। बजाउनु।
होइन, अब हाम्रो मान्छेहरू आउनुहुन्छ।
खोटाङे।
के गर्नु पर्यो? धन्यवाद, धन्यवाद। यो परिचयको लागि धन्यवाद। म वरिष्ठ चाहिँ होइन है, म दाहाल डिके खोटाङमा जन्मेको हुर्केको, अहिले हङकङ।
यो त सबै दाइको वरिपरि माला लगाइदिनु मन लाग्यो मलाई त।
हाम्रो
यसमै होस् आज खोटाङको
डिके दाहाल है, हाम्रो उहाँलाई अघि नै कति भयो
हजुर सर।
जस उहाँले अर्को प्रोग्राम सकेर नि आउनुभयो आज।
होइन, Thank you यो इन्भिटेसन अनि हाम्रो यो खोटाङ समाजको, खोटाङ परिवारको मायाको खाँचो छ।
धन्यवाद।
त्यसो भन्नुभयो।
यहाँ बोल्नु दिउँ न यी माइक।
अब यहाँ के के गर्नुपर्छ यहाँ, मलाई त त्यो पनि जानकारी छैन होइन। भट्याउने हो, झार्ने
अनि बुढा झार्ने हो,
अघि आउनु भएकोदेखि
भट्टाउने हो, देउसी भैलोमा दक्षिणा झार्ने हो।
नाचेर झार्ने आज त यही हो।
के लेख्नु भयो?
अलिकति समयमा आउनु भएको भएदेखि, अलिकति समयमा आउनु भएदेखि यहाँ हजुरलाई कुर्सी हुन्थ्यो होइन।
होइन होइन होइन,
अलिकति समयमा अलिक ढिलो आउनु भएको हुनाले हजुरलाई यो मात्रै होइन।
कुर्सी नै मैले कुर्सीमा नबस्नको लागि नै हो म
होइन होइन, चाहिँ यो खोटाङ हामी जहाँ जन्म्यौँ त्यो चाहिँ हाम्रो खोटाङ चाहिँ सुन्दर होस्, सफल रहोस्, त्यही हो।
ए देउसुरे भन,
देउसुरे देउसुरे।
ए
लौ बडा भाइ
तर यहाँ तपाईँले एउटा उयो थप्नु भएन है,
देउसुरे
ए माथि
देउसुरे
तल यो तल देखेर नि मैले
देउसुरे देउसुरे।
सकेको हो।
र आशीर्वाद खोटाङका हाम्रा लोसाई डिके दाहालज्यूबाट खोटाङ समाज हङकङ दक्षिणा स्वरूप $2000 प्रदान गर्नुभएको छ।
होइन,
उहाँलाई खोटाङ समाजको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब नवीन सरको स्वर त खतरा सुनिँदैछ, अलिक बोल बोल।
आज चाहिँ रहर पुग्यो सबैजना हल्ला गरिदिएर।
अब आशिष दिनुपर्छ होला।
ल आशिष।
आशिष पाइरहेको छु, धेरै नदिनु। आशिष पाइरहेको छु, धेरै नदिनु, फेरि थाम्नै नसक्ने हुन्छ।
खोटाङलाई आशिष चाहिँ यसो गर्नुहोस् न, सधैँभरि यस्तै रहोस्, यस्तो होइन। हामी योभन्दा अगाडि जुन थियो त्यो पनि अहिले
यो आशिष दिन्छौँ यो गौरीमा।
देउसुरे भन्यो।
जति चढौँ हिमालमा भन्दा सधैँ माथि।
जति चढो हिमालमा भन्दा सधैँ माथि।
यो माटोमा आएदेखि, यो माटोमा आएदेखि अनन्तसम्म